यतिखेर म हाम्रो सिन्धुपाल्चोकको पनि यो मेलम्ची नगरपालिकाको वडा नम्बर 9 ज्यामिरेमा अवस्थित गुफा डाँडा भन्ने ठाउँमा छु। र मलाई यो तपाईँको चाहिँ नि यो जुन प्रतिमा छ, यो चाहिँ हाम्रो भनौँ न पर्यटकीय गन्तव्य र यो इन्भाइरोमेन्टसँग सम्बन्धित प्रतिमा हो। हामीले यो इकोलोजी जुन यो इन्भाइरोमेन्टहरू छ त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने सन्देशका साथ यो जुन प्रतिमा राखिएको छ, यो गुफा डाँडा अब 2075 सालमा चाहिँ प्रथम जलवायु सम्मेलन भएको थियो र त्यो बेलामादेखि नै अलिकति चर्चामा आउन थालेको हो। र त्यो बेलामै त्यस्तो चर्चा भइसकेको यो गुफा डाँडा चाहिँ अहिलेसम्म त्यति प्रभावकारी ढङ्गबाट चर्चामा आएको छैन। म तपाईँलाई यहाँको अवस्था देखाउँछु। अब यता झन्डाहरू पनि छ। झन्डाहरू चाहिँ अलिकति च्यातिएको अवस्थामा मैले देखेँ। त्यो देख्दाखेरि चाहिँ अलिकति मलाई दुःख पनि लागेको छ। नगरपालिकाले यो झन्डाहरू चाहिँ तत्काल फेर्नुपर्छ, किनभने अब यस्तो च्यातिएको झन्डाहरू राख्नु हुँदैन भनेर हाम्रो संविधानले पनि लेखेको कुरा हो। अब नगरपालिकालाई थाहा नभएको होइन, थाहा छ। उसले यसलाई किन नेग्लिजेन्स गरिरहेछ, त्यो चाहिँ मैले उहाँ नगरपालिकालाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। खासै मैले अरू त केही भन्न चाहन्न। यो गुफा डाँडा एकदमै पर्यटकीय गन्तव्यको लागि उत्कृष्ट ठाउँ हो। किनभनेदेखि यो एकदमै अहिले यो मनसुनको समयमा बवालै देखिरहेको छ, ठुलो मैदान पनि छ र यहाँ अब अलिकति व्यवस्थित पार्कहरू बनाउने हो भने त्यो राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अनि त्यो भएर अब यो गाउँ आएको मौसममा मैले गुफा डाँडाको एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ। समय मिलिरहेको थिएन होइन, आफ्नो गाउँको पनि हो यो। पर्यटकहरूलाई यहाँ आउनको लागि नगरपालिकाले अलिकति सडकलाई व्यवस्थित गर्ने र यहाँ एउटा राम्रो पार्क बनाउने। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँ कतिपय मान्छेहरूले बियरका बोतलहरू फालिरहेछन् र फुटेको पनि छ, फोहोरहरू एकदमै फालेको छ। यो नेपालीहरूको विशेषता नै भयो, जहाँ गए पनि एकदमै फोहोरहरू देखिन्छ। यस्तो फोहोरहरू चाहिँ नफाल्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू एकदमै नेग्लिजेन्स गरिरहेको देखिन्छ। हामीले यो प्रकृतिलाई सुन्दर बनाउने हो, फोहोर गर्ने होइन। यो चाहिँ मेरो एउटा आफ्नो भनौँ न, जहाँ गए पनि त्यो भनि नै रहेको हुन्छु। ओके, बाई बाई। अब नगरपालिकाले यसलाई पक्कै पनि राम्रै बनाउँछ होला, आशा गरौँ।